दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भएकी छु। यहाँहरूको आफ्नै साथी सीता गिरी। आउनुहोस् आजको विषयवस्तुतिर प्रवेश गरौँ। एक दिन ऋषिमुनि कतै जाँदै थिए। दिउँसो गर्मीको बेला खोलाको किनारमा पिपलको रुखनिर बसेर उनले आराम गरे। उनले खोलाको किनारमा एक पुरुष महिलाको काखमा आफ्नो शिर राखेर आराम गरेको देखे। अनि नजिक एउटा रक्सीको बोतल पनि पल्टिरहेको थियो। उनले सोचे, कस्तो खालको मानिस रहेछ यो, दिउँसो मध्याह्नको समयमा खोलाको किनारमा रक्सी पिएर, त्यही पनि महिलाको काखमा मस्ती गरेर बस्ने, यसलाई असल व्यक्ति भनौँ या खराब। केही क्षणपछि खोलामा आवाज आयो, बचाऊ बचाऊ भन्दै। खोलाले एक मान्छे बगाएर लिएर आएको रहेछ। त्यस ऋषिलाई पौडिन नआउने देख्ने बित्तिकै उनले केही पनि गर्न सकेनन्। टुलु टुलु हेर्नु सिवाय अरू केही पनि गर्न सकेनन्। त्यो बचाऊ बचाऊ भन्ने आवाज त्यो पुरुषको कानमा पनि पुग्यो अनि ऊ खोलामा पसेर त्यस व्यक्तिलाई बाहिर निकालेर ज्यान बचायो। अनि ती ऋषिले सोचे, एकपटक यो व्यक्तिसँग भेटेरै कुरा गर्नुपर्छ भनेर उनी नजिकै गएर भने, तिमी को हौ? यो मध्याह्नको समयमा खोलाको किनारमा रक्सी पिएर बस्ने अनि साथमा महिला पनि? त्यो व्यक्तिले भन्यो, म यो खोलामा दैनिक माछा मार्न आउँछु र यसैबाट घर खर्च चलाउँछु हजुर। आज अलि छिटो भयो। उहाँ मेरो आमा हुनुहुन्छ, मलाई खानेकुरा लिएर आउनुभएको हो। घरमा भाँडा नभएर यही बोतलमा आमाले सर्बत बनाएर ल्याइदिनु भएको हो। खाएर एकछिन आराम गरेको थिएँ। मनमा नै भने, म कस्तो किसिमको मानिस रहेछु, जे देखेर म सोचिरहेको थिएँ त्यस्तो वास्तविकता ठिक विपरीत रहेछ। कुनै कुनै कुरा देखेको आधारमा पनि सत्य नहुँदा रहेछन् भन्ने साबित भयो। त्यसैले त भनिन्छ, सुनेको भन्दा फरक छ देखेको संसार, देखेको भन्दा फरक छ भोगेको संसार।